पुर्ण निवारण। दुख्दो जीवन, दुख्दो मनहरूको कुरा कोट्याउँदा मलाई सिँगै शरीर दुखेको भान हुन्छ। साँच्चै मान्छेको मन न हो, पटक पटक यहाँ दुख्ने गर्छ। आफ्नै भन्नेहरूले दिएका विश्वासघातहरू, चोटहरू सम्झँदा खाटा बसिसकेका घाउहरू पनि आलो बनी यहाँ बल्झने गर्छन्। त्यही घाउमा फेरि नुनचुक पोखाइदिँदा यो मन झनै कति रुने गर्छ। विस्मृतिको गर्भभित्र विलीन लाञ्छना र अपवादका क्षणहरू वर्तमानमा पुनर्जागृत भई आउँछन्। हो नि, कहाँ सकिँदो रहेछ र निदान गर्न दुख्दो मनहरूको, चोटहरूको। यहाँ त दुख्दो पलहरू क्रोनिक बनेर हर पल हर क्षण सताइरहन्छ। जिन्दगीको यात्रालाई बाधा बनी अल्झाइरहन्छ। खाटा बस्न लागेको घाउलाई पनि टाढा बनी बल्झाइरहन्छ। तर जब तिमी दुख्न लाग्छौ नि, तब कहिलेकाहीँ गेतसमनीको सुनसान रातलाई सम्झिदिनु, जहाँ एक्लोपनमा येशूको मन उस्तरी नै दुखेको थियो, रोएको थियो। पसिनाको साटो रगतका ठुला ठुला थोपाहरू बगेका थिए। फेरि अझै तिमीले कलवरी क्रुसमा निहाली हेर्नु, जहाँ येशूको सर्वस्व नै दुखेको थियो। अथाह पीडामा अन्तिम सुस्केरासम्म सारा जिन्दगीलाई पापले दुख्दो जीवनहरूबाट मुक्ति दिनलाई। तब त तिमी जब दुख्ने गर्छौ, तिमी दुख्दाको पुर्ण निवारण गर्नलाई कलवरी डाँडालाई निहाली हेर्नु। एकपटक येशूको कुरूप मुहारलाई फर्की हेर्नु। हो, तिमीले त्यसै त्यति नै गरिदिनु।